आज हामी 2022 को डिसेम्बर क्वेसन नम्बर 10 गर्न गइरहेका छौँ। यो रेसिडुअल डिभिडेन्ड पोलिसीमा अलिकति फरक खालको हिसाब रहेको छ। यसमा के छ भने पढौँ अनि यसलाई सल्भ गर्ने प्रयास गरौँ। के छ भने the workman company optimal capital structure call for 50% debt and 50% common equity. एउटा अप्टिमल क्यापिटल स्ट्रक्चर छ जहाँ डेप्टको मात्रा 50% अनि इक्विटीको मात्रा 50%। अब यसलाई सार्नलाई हामी वेट अफ डेप्ट पनि लेख्न पायो अनि यसलाई डब्लुडीले डिनोट पनि गर्न पायो। 50% वेट अफ डेप्ट डब्लुडीले डिनोट गर्न पायो अनि डेप्ट रेसियो पनि भन्न मिल्छ, तर बुझ्नलाई कन्फ्युजन नहुनलाई मैले डेप्ट रेसियो पनि लेखिदिएको छु। अब यो 50% भयो अनि weight of equity and equity ratio is equal to 50%। अनि यो अप्टिमल क्यापिटल स्ट्रक्चर हो। अप्टिमल क्यापिटल स्ट्रक्चर भन्नुको यानि कि म्याक्सिमम प्रोफिट कमाउनु, म्याक्सिमम नाफा कमाउनु केमा, लो रिस्कमा भन्नुको अर्थ त्यही हो। त्यसपछि अझ तल आउँदाखेरि के छ भने the interest rate on डेप्ट is 12% रहेको छ हैन। 12% यानि कि कोस्ट अफ डेप्ट कति भयो, 12% भयो। अनि its cost of common equity is 18% रहेको छ हैन। 80% यानि कि कोस्ट अफ इक्विटी केईले डिनोट गर्यो अनि यो कोस्ट भन्नाले के, ई भन्नाले इक्विटी अनि कोस्ट अफ डेप्ट के भन्नाले कोस्ट अनि डी भन्नाले डेप्ट, यानि कि 80% भयो। त्यसपछि अब हामीलाई मार्जिनल ट्याक्स रेट दिएको छ। मार्जिनल ट्याक्स रेट हामीलाई 40% दिएको छ। अब यति दिइसकेपछि तल हामीले यो प्रोजेक्ट हेर्छौँ अनि प्रोजेक्ट हेरिसकेपछि यता तल आएर रेसिडुअल डिभिडेन्ड पोलिसी भनेको छ। अनि रेसिडुअल डिभिडेन्ड पोलिसी दिएको छ भने हामीले दुईटा कुरा निकाल्नु पर्ने हुन्छ, एउटा डिभिडेन्ड अनि एउटा डिभिडेन्ड पे आउट रेसियो निकाल्नु पर्ने हुन्छ। अब यो प्रोजेक्ट दिएछ, किन दिएछ, अब यसलाई एक्सेप्ट र रिजेक्ट गर्नुपर्ने हुन्छ। अब त्यो एक्सेप्ट रिजेक्ट कसरी गर्ने भने यो कोस्ट अफ क्यापिटल यानि कि हामीले यो प्रोजेक्टमा लगानी गर्दा हाम्रो ब्याज कति तिर्नु पर्छ भने निकाल्नु पर्यो, कस्ट कति पर्छ भने त्यो निकाल्नु पर्यो। अब यो कस्ट अफ इक्विटी होइन, cost of capital केले या नर्मली हामीले डब्लुएसिसी निकालेको हो नि त। डब्लुएसिसी को फर्मुला पहिला यो पनि पढेको हो कि होइन, WD into KDT plus WE into KE। अब यो फर्मुला हामीले पढेको हो। अब यसलाई हामीले यहाँ राखेछौँ। अब हामीलाई WD is equal to यो 50% यहाँ दिएकै छ। त्यसपछि यो केडिटी भन्नाले ट्याक्स रेट, यहाँ ट्याक्स निकाल्नु पर्छ। ट्याक्स कति पर्सेन्ट हुन्छ भने केडिटीमा हुन्छ, किनकि यसमा ट्याक्स तिरेको हुँदैन। त केडिटी निकाल्नलाई हामीले केडी 1 माइनस टी हो। अब केडिटी हाम्रो 12% छ अनि 1 माइनस 0.440। अब यसलाई क्यालकुलेट गर्यो भने हाम्रो 7.6% आउँछ। अब यो 7.6% हामीले केडिटीमा राख्यो अनि WE weight of equity 0.5% हाम्रो 50% दिएकै छ अनि केई भन्नाले 18% यहाँ दिएकै छ। अब यो सबैलाई क्यालकुलेट गर्यो भने 12.8% आयो। अब यो आएको कुरालाई यो प्रोजेक्टहरूमा हामी तुलना गर्छौँ। जस्तो प्रोजेक्ट एबिसी छ भनौँ, यसले ट्राभल्स एन्ड टुर्समा इन्भेस्टमेन्ट गरेको छ, यसले रेस्टुरेन्टमा इन्भेस्टमेन्ट गरेको छ भने यो एजुकेसनमा इन्भेस्टमेन्ट गरेको छ। यस्तो एज्युम गर्नलाई प्रोजेक्ट एबिसी पनि ठिकै हो। अब यसमा 5 मिलियन्स यानि कि 50 लाख रुपियाँ यहाँ पनि लागेको छ, 50 लाख यहाँ, 50 लाख यहाँ पनि लागेको छ। आइआरआर भनेको अर्थ, आइआरआर भनेको यति हामी कमाइरहेको छौँ, यति कमाइरहेका छौँ, यति ब्याज तिर्नु पर्दछ हैन, तिर्नु पर्दछ। यो हामीले मजाले 22% कमाइरहेछौँ, 14% कमाइरहेछौँ, 11% यो प्रोजेक्टहरूबाट कमाइरहेका छौँ। त यो कोस्ट अफ क्यापिटल यानि कि हाम्रो कोस्ट कति लागिरहेछ भने हाम्रो यहाँ 12.8% लागिरहेछ, कमाइरहेछौँ 22% अनि हाम्रो खर्च भइरहेछ कोस्ट ब्याज तिर्नुपर्छ 12%। यो यसमा के छ, हाम्रो नाफा छ। नाफा छ भने हामी के गर्छौँ, यसलाई एक्सेप्ट गर्दछौँ। त्यसपछि अर्को हाम्रो यो प्रोजेक्टमा पनि नाफा भइरहेको छ, यसलाई पनि हामीले के गर्छौँ, एक्सेप्ट गर्छौँ। त्यसपछि अर्को हाम्रो प्रोजेक्ट के छ, सी प्रोजेक्ट यानि कि 11% अनि यहाँ 12.8%। यो प्रोजेक्टमा लगाउँदाखेरि हामीलाई लस हुन्छ हैन, त्यो भएर हामी यो प्रोजेक्टलाई के गर्छौँ, रिजेक्ट गर्छौँ। रिजेक्ट गर्छौँ भने हाम्रो टोटल इन्भेस्टमेन्ट कति भयो, प्रोजेक्ट एमा अनि प्रोजेक्ट बीमा लगानी गर्छौँ। त प्रोजेक्ट एमा 5 मिलियन, प्रोजेक्ट बीमा 5 मिलियन गरेर टोटल हाम्रो 10 मिलियन भयो। अनि नेट इन्कम हाम्रो क्वेसनमा 7 मिलियन दिएकै छ, यानि कि 70 लाख रुपियाँ दिएको छ। अनि तल हामीलाई रेसिडुअल डिभिडेन्ड पोलिसी भनेकै छ। अब यो रेसिडुअल डिभिडेन्ड पोलिसीमा हामीले पहिला डिभिडेन्ड अनि डिभिडेन्ड पे आउट रेसियो। अब यो रेसिडुअल डिभिडेन्ड पोलिसी हो भने डिभिडेन्डको फर्मुला हामीले पढेको के हो, net income minus investment into equity ratio. यो हामीले पहिला 4-5 चोटि पढिसक्यो यो फर्मुला। अब नेट इन्कम हाम्रो कति छ, 70 लाख, 7 million minus investment 10 million, यानि कि 10 मिलियन्स भन्नाले 1 करोड लगानी यहाँ छ। त्यसपछि इन्टु इक्विटी रेसियो हाम्रो कति छ, इक्विटी रेसियो भन्नाले 0.50 यानि कि 50% हाम्रो क्वेसनमा यहाँ माथि दिएकै छ, हामी यहाँबाट माथिबाट ल्यायौँ। अब यसको आधी गऱ्यो भने 50 लाख हुन्छ, यानि कि 70 लाखबाट 50 लाख घटायो भने 20 लाख हाम्रो डिभिडेन्ड भयो। अब 20 लाख डिभिडेन्ड भइसकेपछि अब हामीले डिभिडेन्ड पे आउट रेसियो निकाल्नु पर्यो। अब डिभिडेन्ड पे आउट रेसियोको फर्मुला हामीले डिभिडेन्ड पे आउट रेसियोको फर्मुला, जहाँ रेसियोको फर्मुला भन्यो भने यसलाई हामीले के भन्छौँ, रेसियो। जहाँ डिभिडेन्ड सोधेको छ, रेसियो सोधेको छ भने डिभिडेन्ड कहाँ हुन्छ, माथि हुन्छ हैन, अनि तल के हुन्छ, नेट इन्कम हुन्छ हैन। त net income is equal to dividend is equal to हाम्रो 20 लाख भर्खर आएकै हो, अनि नेट इन्कम हाम्रो 70 लाख क्वेसनमा दिएकै छ। यसलाई गर्यो भने हाम्रो कति आइरहेछ, 0.2857। अनि यसलाई अर गर्यो भने पर्सेन्टेजमा लेख्नु पर्यो भने हाम्रो कति हुन्छ, 28.57%। यति हो हाम्रो एन्सर। यस्तै क्वेसन एउटा 2021 को डिसेम्बर ब्याकमा आएको छ, सेम उस्तै क्वेसन छ, अलिकति अमाउन्टको मात्र फरक रहेको छ, एन्सर त सेम मिल्छ।